दर्शकबिन नमस्कार, म कार्यक्रम प्रस्तोता प्रेम बोगटी। कार्यक्रम शैक्षिक गन्तव्यको पर्खाइमा बस्नुहुने तपाई सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौं लाख दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ। दर्शकबिन, आजको शैक्षिक गन्तव्यको यो विशेष अङ्कमा आज हामीसँग दार्शनिक चेतनाले भरिएका बहुआयामिक व्यक्तित्व श्रद्धेय गुरु डाक्टर हरिचन्द्र कमलीज्यू हुनुहुन्छ। आज उहाँसँग हामी संवाद गर्नेछौँ। आजको यो संवादमा हामी अध्यात्म र शिक्षाका कुराहरू गर्नेछौँ। हुन त उहाँको विषयमा जति बयान गर्दा पनि अझै कमी हुन्छ। उहाँ विभिन्न मुलुकहरूमा भ्रमण पनि गरिसक्नु भएको छ। हुन त अकबरी सुनलाई कसी लाउनु पर्दैन भने जस्तो राम्रोलाई धेरै राम्रो भनिराख्नु पर्दैन। विलम्ब नगरी आउनुहोस्, हामी स्वागत गरौँ उनै चित परिचित अनुहार आदरणीय गुरुलाई। गुरु, स्वागत छ यहाँलाई कार्यक्रम शैक्षिक गन्तव्यमा।
हस्, नमस्कार, हार्दिक आभार भाइप्रति र समग्र हाम्रो टेलिभिजन परिवारप्रति।
एउटा संस्कृतमा भनाइ छ, वादे वादे जयते तत्त्वबोध।
आहा,
कुनै पनि कुराको उत्कृष्टताको जन्म एक आपसको अन्तर्घुलन र अन्तर्सङ्घर्षबाट हुने गर्छ। सायद देवता र दानव बीचमा समुद्री मन्थन नभएको भए अमृतको पनि उत्पन्न हुने थिएन कि। त्यसैले आजको यो मन्थन हाम्रा दर्शक महानुभावहरूका निमित्त पक्कै पनि ज्ञानवर्धक हुनेछ, हामीले अपेक्षा पनि छ, कामना पनि गरेका छौँ। अब आजको यो संवादको दैलो हामी यसरी उघारौँ। पछिल्लो समय हुन त जीवनमा मानिसहरूसँग धन सम्पत्ति दौलत धेरै कुराहरू छ, तर मान्छे असन्तुष्ट छ। जीवनमा जति कमाए पनि खाने भातै हो, जाने घाटै हो, दुई दिनको परानी मरेपछि सबै हुनुपर्नेछ खरानी। यो सबै कुराहरू थाहा छ मानिसलाई, यो मनुष्य चोलालाई थाहा नै छ।
कति सुन्दर।
तर पनि मान्छे बिचमा रिस, राग, घमण्ड, आडम्बर, पिर, दुःख, रोदन इत्यादि कुराहरूले यो मनुष्य चोलालाई रुमली राखेको छ। वास्तवमा यो जीवन भनेको के हो गुरु, र जीवनमा खुसी हुन के गर्नुपर्छ जस्तो लाग्छ? आजको संवादको दैलो यहीँबाट उघारौँ न।
होइन, पहिलो खुसी कुरा त तपाईँहरू जस्तो एक तरिकाले आधुनिक जीवनशैली जिइरहनुभएका युवा भाइ बहिनीहरूबाट यो गम्भीर चिन्तन, किनकि तपाईँको प्रश्नभित्रको गम्भीरता जुन छ होइन, किन जीवनमा सुख शान्ति प्रेमको खोजी अथवा आध्यात्मिक मार्गको पहिचानको जुन होइन खोजीतर्फको जिज्ञासा तपाईँले राख्नु भएको छ, यो ज्यादै सान्दर्भिक हो होइन। र अहिलेको यो आधुनिक विकास सँगसँगै छुटेको पाटो पनि यही हो। र यो पाटो छुट्नु भनेको जीवनको मलाई लाग्छ महत्त्वपूर्ण कुरा छुटेको हो। कुन चाहिँ महत्त्वपूर्ण कुरा भने शान्ति, प्रेम, सद्भाव, यो त कुनै पनि युगमा कुनै पनि देशमा होइन, अथवा हामी मान्छेले जे जे भौतिक चिज सम्पन्नता जति भए पनि त्यसले त पूर्णता दिन सक्दैन। पूर्णता दिने जीवनलाई भनेको शान्तिले हो, प्रेमले हो, सद्भावले हो होइन। त्यस कारणले यो अहिलेको व्यक्तिमा धेरै मात्रामा छुटेको छ, त्यो मुख्य समस्या हो। त्यस मानेमा आध्यात्मिक चेतनाको, आध्यात्मिक सत्सङ्गको, हाम्रो यो सनातन अथवा कुनै पनि होइन मानवीय धर्मशास्त्र यो चिजहरूले दिने सत्मार्ग सद्ज्ञानको औचित्य छ। अब त्यो कसरी हुन्छ भन्ने कुरा एउटा फेरि बहसको पाटो चाहिँ हो। अहिले तपाईँले भने जस्तै बाधे बाधे तत्त्वबोध, अब पक्कै पनि यो छुट्नुमा पनि सायद यो ज्ञानले चाहिँ अथवा यो तरिकाले हुँदैन है, मानव विकास, सभ्यता विकास अथवा मानव जीवनको पूर्णता भन्ने हिसाबले नै यो छुटेको होला।
हजुर।
छुट्दै जाँदा जीवन अपूर्ण भएको अवस्था छ होइन। फेरि पनि मान्छेले भौतिक सम्पन्नताले मात्रै पूर्णता फिल त गरे होइन, भनेपछि के छ त केही छुट्यो भनेर होइन महसुस त गरेको छ।
हो।
त्यो छुटेको पुरा गर्ने जिम्मेवारी आध्यात्मिक बाटो नै हो। त्यो कसरी हुन्छ भन्ने कुरा एउटा वाद विवाद होइन सत्सङ्ग छलफलको पाटो छ। सायद त्यसैले पनि तपाईँ हामीले यहाँ जुराएको होला है, होइन।
पक्कै पनि पछिल्लो समय यहाँ गीता फर लाइफ जुन अभियानमा हुनुहुन्छ, विभिन्न मुलुकहरूमा भ्रमण पनि गर्नुभयो, यो अभियानसँग कसरी नजिक हुनुभयो र पछिल्लो यहाँको व्यस्तता के छ गुरु?
हजुर, ठ्याक्कै अहिलेकै सन्दर्भमा अब यो आध्यात्मिक चिन्तन मनन यसको खोज आवश्यक छ भन्ने पहिलो चाहिँ एउटा अनुभूति भयो होइन। साँच्चै भन्यो भने तपाईँहरू अब आफ्नो अध्ययन, आफ्नो करियर, आफ्नो भविष्यलाई अगाडि बढाइरहनु भएको छ। धनै यस्तै समयदेखि नै म पनि आफ्नो एउटा औपचारिक अध्ययनको साथसाथै अब हाम्रो औपचारिक शिक्षाले त्यसलाई छुट्याएको छ र पनि व्यक्तिगत स्तरबाट यसमा रुचि राख्दै कुनै समयमा उपयुक्त समय दिएर त्यसमा लाग्नुपर्ने हुन्छ है भन्ने एउटा चिन्तन थियो। र त्यसै सन्दर्भमा मैले चाहिँ मास्टर्स गरेपछि होइन, युनिभर्सिटी केही वर्ष पढाइसकेपछि अब विद्यावारिधि गर्ने क्रममा चाहिँ सोचेँ कि अब मैले पढेको पढाउने त अङ्ग्रेजी विषय र पनि सोचेँ होइन, अब हाम्रो सनातन ज्ञान जुन विश्वमै स्थापित छ, अझै भन्ने हो भने गीता ज्ञान चाहिँ अझै सनातन ज्ञानको सार भएको हुनाले र यो विश्वमै एउटा स्थापित होइन, विभिन्न देशका वैज्ञानिक दार्शनिकहरूले पनि नमन गरेको विज्ञान सम्मत एकदमै जीवन उपयोगी ज्ञान भएको हुनाले यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने एउटा सोचका साथ मैले औपचारिक रूपमा यसलाई मेरो विद्यावारिधिको अध्ययनको विषय क्षेत्र बनाएँ।
ओहो।
त्यसलाई एजुकेसनसँग शिक्षासँग जोडेर अध्ययन सम्पन्न गरेपछि अनि पछि मैले यसो सोचेँ फेरि होइन ठिक छ, औपचारिक पाटो त सकियो, यो भनौँ न औपचारिक अध्ययनको पाटो एउटा हो। अब यो औपचारिक क्षेत्र पनि आफैमा सीमित छ नि त होइन।
हो हो।
अब तपाईँले भने जस्तै मैले केही देशमा होइन, युरोप एसियाका केही देशमा प्रेजेन्ट पनि गरेँ, अनि केही यसको अनुसन्धानमूलक लेखहरू होइन, रिसर्च आर्टिकल पनि पब्लिस भयो। तर पनि यो एकाडेमिक सेक्टरको फेरि आफ्नै सीमितता छ कि एउटा दायर। अब यसलाई फेरि यो ज्ञान अध्यात्म यो चिज त सबैको जीवनसँग जोडिया छ नि त होइन, सबैले चाहिने कुरा हो। अनि सोच्यो कि अब यसलाई एउटा अलिकति खुला रूपमा अभियानकै रूपमा लानु आवश्यक हुन्छ। त्यसरी लगियो भने जुनसुकै पेसा व्यवसाय क्षेत्रका व्यक्तिहरू पनि होइन यो हाम्रो सनातन अथवा गीता ज्ञान यसबाट प्रत्यक्ष लाभान्वित हुन सक्छन्। यो जीवन र समाज रूपान्तरणको कुरा यहाँ छ भन्ने सोचेर पछि यसलाई चाहिँ एउटा अभियानकै रूपमा गीता फर लाइफ, किनकि यो नामैले पनि गीता भनेको, गीताको ज्ञान भनेको जीवनको लागि हो है, जीवन जिउनको लागि हो होइन। अब भन्ने सहजताको लागि कतिपय फेरि अहिलेको ग्लोबलाइज कन्टेक्समा स्वाभाविकै हामीले चाहेर नि नचाहेर पनि एउटा अन्तर्राष्ट्रिय भाषा होइन को पछि त्यसले सहजीकरण गर्छ पनि। फेरि हाम्रो कन्टेक्समा ग्लोबल कन्टेक्समा नि अङ्ग्रेजी आफैमा एउटा स्थापित राम्रै छ, हामीले सदुपयोग गर्ने सिक्ने कुरालाई किन नराम्रो होइन। अनि यसलाई सहज हुने हिसाबले पनि अनि अङ्ग्रेजीमा यसलाई गीता फर लाइफ होइन, छोटो गीता फर लाइफ छोटो हुने भयो, नेपालीमा चाहिँ जीवनका लागि गीता ज्ञान भनिएको छ होइन। यो अभियान रूपमा जारी नै छ। अब यो आध्यात्मिक जागरणकै एउटा पाटोको रूपमा नै हो, कति सकिन्छ यसलाई अब अनौपचारिक तरिकाले नै होइन, धेरै त्यसको औपचारिक एकदमै रिजिड सङ्गठन भनौँ न त्यो ढाँचामा हामी छैनौँ। अहिले विभिन्न देश विदेशमा रहनुभएका गीता अथवा सनातन ज्ञानका होइन अनुसन्धानकर्ताहरूलाई अथवा त्यसको रुचि राख्नेहरूलाई एउटा नेटवर्किङले जोड्ने र बिस्तारै यसका अध्ययन अनुसन्धान छलफल चलाउने र कार्यक्रमहरू पनि कति सकिन्छ होइन अगाडि बढाउने भन्नेमै हामी छौँ। अब हेर्दै जाउँ, समयले बताउँछ।
कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ पछिल्लो समय?
पक्कै पनि यो चाहिँ उत्साहजनकै छ। जस्तै हामीले अहिलेको गीता जयन्ती पुस 7 गतेको अवसर पारेर मैले प्राध्यापन गर्ने होइन संस्था कैलाली बहुमुखी क्याम्पस धनगढीबाटै यसको सुरुवात गरिएको थियो।
ए ए ए हजुर।
अब स्वाभाविक रूपमै सुरुमा होइन कुनै पनि चिज सुरु हुँदा थोरै हुने कुरा अथवा त्यसको भनौँ न महत्त्व औचित्यतामाथि प्रश्न उठ्ने कुरा स्वाभाविक रहन्छ। अब यद्यपि समय क्रमले यो सबैको जवाफ दिने नै छ भन्ने होइन एउटा विश्वासका साथ लागिरहँदा र यो कार्यक्रमलाई निरन्तर दिइरहँदा चाहिँ अब छोटो समयमा तपाईँ अहिले भनौँ न साउनसम्म आइदियो 6-7 महिनाकै अन्तरालमा चाहिँ खुसीको कुरा हामीले अन्तर्राष्ट्रिय स्तरसम्म यसलाई पुर्याउन सकेका छौँ। अन्तर्राष्ट्रिय संयोजन समितिसम्म बन्नु, त्यसमा झन्डै 10 देश जतिका अहिले संयोजकहरू हुनुहुन्छ। त्यस मानेमा छोटो समयको एउटा सङ्गठनको यसको नेटवर्कको हिसाबले चाहिँ सञ्जालको हिसाबले उपलब्धिमूलक नै देखिन्छ। यद्यपि हाम्रो उद्देश्य फेरि सञ्जाल बनाउनु मात्रै ठुलो सञ्जाल बनाएर छोड्ने त्यो पनि होइन है। मुख्य कुरा त यो ज्ञान प्रवर्धन गर्ने, गीता ज्ञानलाई जीवन र समाजको रूपान्तरणमा प्रयोग गर्ने होइन, यसको नामैले गीता फर लाइफ भनिएको छ। त्यस कारणले यसको प्रयोगको पाटो बढी महत्त्वपूर्ण भएको हुनाले यसलाई प्रयोगसँग जीवन र समाजसँगै जोड्ने गतिविधि सुरु हुन सकेका छैन। अहिले हाम्रो सञ्जाल बढिरहँदा त्यसपछिको क्रममा त्यो पक्कै पनि हुन्छ। र पनि हामीले पहिलो चरणमा चाहिँ के सोचेका छौँ भने अब पहिलो त यो ज्ञानकै पनि कमी छ होइन, किनकि अब गीता के हो कतिपय अबमा नकारात्मकै फेरि धारणा पनि छ। यतिसम्म थियो कि कुनै समय त गीता पढ्यो भने पागल हुन्छ मान्छे होइन, तपाईँहरूले पनि सुन्नुभयो होला, त्यतिसम्म थियो नि त। कस्तो विडम्बना हेर्नु न। वास्तवमा हाम्रो सनातन ज्ञान ओइजलमा पर्नुको कारण त होइन हाम्रा पछिल्ला पुस्ताहरूको एक प्रकारको सङ्कीर्णता भन्ने कि के भन्ने होइन, एकातिर त्यो रह्यो। अब अर्कोतर्फ के भयो भने फेरि त्यो पढ्नेहरूले पनि एउटा सीमित दायराभित्रै परम्परागत जस्तो रूपमा मात्रै अथवा त्यसलाई ढोगेर राख्ने चिज मात्रै दार्शनिक व्याख्याको रूपमा मात्रै रह्यो नि, त्यसको ज्ञानलाई जीवनसँग समाजसँग जोडेर त्यसको अभ्यास गर्नेतर्फ चाहिँ नगइरहेको अवस्था थियो भने अब यो अभियानले कमसेकम उहाँहरू सबैको योगदानलाई प्रयासलाई सम्मान गर्दै होइन यसलाई अलिक खुला र व्यापक रूपबाट सबैको साझा अभियानको रूपमा साझा खोज अध्ययन अनुसन्धान र बहसको रूपमा यो बढोस्, यो चाहिँ अझै प्रवर्धन होस् भन्ने नै छ।
ओहो। हजुर।
हेर्दैछौँ होइन।
हामी के यता शिक्षाका कुराहरू गरौँ गुरु।
हजुर
जस्तो गीतामा शिक्षक कृष्ण, शिष्य अर्जुन, अहिलेका कृष्ण र शिक्षक, कृष्ण र अर्जुन र त्यो गीताका कृष्ण र अर्जुनमा के फरक पाउनुहुन्छ गुरु?
हजुर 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 हजुर। तपाईँको यो सन्दर्भमा जस्तै मेरो अध्ययन विद्यावारिधिको अध्ययन पनि गीताको अध्ययन गरिरहँदा मैले भगवान् श्रीकृष्णलाई एउटा शिक्षककै रूपमा हेरेको छु होइन। अब अर्जुन विद्यार्थीको रूपमा मैले लिएको छु। र त्यसको अध्ययन गर्ने क्रममा उत्तराधुनिकता, यो विनिर्माणवाद भन्छ, डिकन्स्ट्रक्सन, त्यो सैद्धान्तिक रूपमा हेरिएको हो त्यहाँ।
हजुर।
र हेरेको सन्दर्भ विषयवस्तु चाहिँ शैक्षिक सन्दर्भ नै हो। अब भगवान् श्रीकृष्णले अर्जुनलाई कसरी पढाउनु भयो त होइन, अर्जुन कसरी त्यो सक्षम भयो त मानौँ होइन भन्ने सन्दर्भ भने जस्तै अब त्यही कन्टेक्स्टलाई तपाईँकै प्रश्नमा अथवा यो जिज्ञासामा र अहिलेको समसामयिक शैक्षिक परिवेशमा पनि त्यो एकदमै सान्दर्भिक छ भन्ने लागेरै मैले त्यसलाई चाहिँ औपचारिक अध्ययनको पाटो बनाएँ।
ओहो। ओहो।
त्यो सान्दर्भिकता पनि अझै के भने अहिलेको हाम्रो उत्तराधुनिक समय होइन, यो पोस्टमोडर्न कन्टेक्स्टमा यो उत्तराधुनिक चिन्तनको जर्म चाहिँ विनिर्माणवाद भन्ने छ दर्शन होइन। त्यो दर्शनलाई नै टेकेर अहिलेको दार्शनिकता चिन्तनहरू, बहसहरू होइन, सिद्धान्तहरू आउने गरेका छन्। त्यसलाई शिक्षामा त्यहाँ लगाएको अवस्था हो। र अब यो पर्सपेक्टिभ, यो दृष्टिकोणबाट हेर्दा हाम्रा शिक्षक, हाम्रा विद्यार्थी अहिलेको के कहाँ छ भन्ने सन्दर्भमा चाहिँ धेरै नै अन्तराल मैले पाउँछु। हेर्नुहोस् है, चाहे त्यो गीताको शिक्षणको पर्सपेक्टिभ दृष्टिकोणबाट होस् अथवा अहिलेको मोडर्न होइन पोस्ट मोडर्न एकाडेमिक ट्रेन्डबाट होस्, हाम्रो शैक्षिक अभ्यास, शिक्षकको भूमिका, विद्यार्थीको भूमिका, शैक्षणिक क्रियाकलाप, यो चिज चाहिँ धेरै पछाडि, यस मानेमा कि निम्न स्तरको के पछाडि भनेर फेरि टाइम होइन पिरियडको हिसाबले होइन कि गुणस्तरीय हिसाबले निम्न स्तरको छ। अर्थात् साँच्चै भन्ने हो भने भगवान् श्रीकृष्ण जस्तो समय परिस्थिति अनुकूलता हेरेर विद्यार्थीको क्षमता, रुचि, आवश्यकता बुझेर होइन कस्तो शिक्षा कस्तो तरिकाले दिँदा होइन
ओहो।
उसको चाहिँ व्यक्तिको अथवा विद्यार्थीको सर्वाङ्गीण विकास हुनसक्छ, अथवा हामीले सशक्तिकरण इम्पावरमेन्ट भन्छौँ नि त होइन, हुनसक्छ। त्यो मध्यनजर गर्दै त्यस्तै प्रकारको विषयवस्तु, त्यस्तै प्रकारको विधि होइन अथवा विभिन्न रणनीतिक उपायहरू अपनाएको कारणले होइन भगवान् श्रीकृष्णले त्यो स्ट्राटेजी अपनाउनु भएको कारणले नै अर्जुनलाई इम्पावर गर्न, सक्षम बनाउन होइन सक्नुभयो।
ओहो।
अहिले आधुनिक दृष्टिकोणबाट नै विभिन्न शैक्षिक सिद्धान्तहरू, अभ्यासहरूको कुराहरू आइरहँदा ती सबै सिद्धान्त रणनीतिहरूको प्रयास पनि शैक्षिक गुणस्तरतालाई नै वृद्धि गर्नेछ भने यो दुइटै पर्सपेक्टिभबाट, दृष्टिकोणबाट हेर्ने हो भने हाम्रो शिक्षा भनौँ अथवा हाम्रा शिक्षकहरूको भूमिका, हाम्रा विद्यार्थीहरूको भूमिका ज्यादै निम्न स्तरकै छ। मैले झन्डै 2 दशक भयो युनिभर्सिटी पढाउन थालेको होइन, त्यो मेरो आफ्नै अब्जर्भेसन होइन, अनुभवकै आधारमै पनि ज्यादै न्यून भएकै पाउँछु हेर्नुहोस्।
हजुर। जस्तो गुरु अहिले पछिल्लो समय हुन त यहाँले कसरी एनालाइज गरिराख्नु भएको छ मेरो बुझाइमा, जस्तो मान्छेहरूसँग पछिल्लो समय व्यक्तिहरूसँग सर्टिफिकेट छ मास्टर्सको डिग्रीको, तर उहाँहरूसँग कता कता संस्कार पो छैन कि भन्ने पनि आभास हुन्छ।
हो नि।
यो शिक्षा र संस्कारलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, के हुन पाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? जस्तो हिजो नेपालकै इतिहासको कुरा गर्ने हो भने जस्तो हिजोका दिनहरूमा हामीले त पढ्न पाएनौँ, हाम्रा दाजुहरू बुवाहरू संस्कृत पढ्नुहुन्थ्यो, उहाँहरू नैतिक शिक्षा पढ्नुहुन्थ्यो। पछिल्ला दिनहरूमा यो पाठ्यक्रममा नै ती विषयवस्तुहरू पनि हटाइएको छ। यो चाहिँ वास्तवमा शिक्षासँगै संस्कार समग्र रूपमा जोड्नुको लागि के गरिनुपर्छ होला जस्तो लाग्छ गुरु?
पक्कै पनि एउटा तपाईँले उठाउन खोज्नु भएको सन्दर्भ चाहिँ यो शिक्षासँगको संस्कारको कुराहरू, नैतिकताका कुराहरू, सदाचार होइन, असल चरित्र आचरणको कुराहरू, अथवा भनौँ हाम्रो परम्परागत गुरुकुलीय शिक्षा प्रणालीमा भए जस्तो परिवेश अथवा नैतिक आचरणलाई मध्यनजर राखेका संस्कृत शिक्षा, नैतिक शिक्षा जस्ता विषयवस्तुकै सन्दर्भहरू होइन, हामी कहाँ जुन अभ्यासमा थियो त्यो छुटेको अवस्था चाहिँ हो।
हजुर।
त्यो छुटेकै कारणले विद्यार्थीहरूमा नैतिक आचरण, स्वभाव, चरित्रमा ह्रास आयो भन्ने पनि एउटा तर्क छ। ह्रास आएको चाहिँ यथार्थ हो फेरि होइन। अब त्यो नैतिक चरित्र होइन, यी सद्गुणहरू यसकोमा ह्रास आउनुको कारण यो शिक्षा छुटेकै कारणले यो पाटोले हो अथवा अन्य कारण हो भन्ने एउटा पाटो रहन सक्ला। र पनि सरसर्ती हेर्दाखेरि होइन, अब हाम्रा भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई यो नैतिक गुणको कुराहरू, सच्चरित्रका सद्व्यवहार आचरणको कुराहरूको शिक्षा दिनु र नदिनुले केही हदमा फरक चाहिँ पार्छ नै है। अब त्यति मात्रै चाहिँ हो जस्तो मलाई लाग्दैन फेरि है, किनकि व्यक्तिलाई हामीले जिम्मेवारी बनाउनु लागि ऊ आफू चाहिँ एउटा अनुशासित, जिम्मेवार, नैतिक बाटोमा हिँड्ने एउटा भनौँ न स्वाभिमानी होइन, सक्षम यस्तो बनाउन लागि चाहिँ जनरल एजुकेसन अरू अरू होइन तरिकाले पनि सकिन्छ।
हो
त्यहाँ मतलब के भने अलिकति अहिले भने नि मैले, जस्तै भगवान् श्रीकृष्णले अर्जुनलाई अर्जुनको रुचि, क्षमता, आवश्यकता,
हजुर। हो
यो सबै त्यति बेलाको परिवेश, उनको दायित्व, यो सबै कुराहरू विचार गरेर
हजुर।
अर्जुनको बृहत्तर विकासलाई अथवा त्यति बेलाको अर्जुनले आफूले गर्नुपर्ने जिम्मेवारीलाई सोचेर जुन शिक्षा दिनुभयो त्यो शिक्षाले चाहिँ होइन अर्जुन सशक्तिकरणमा जानुभयो, त्यो ग्रहण गर्नुभयो, सक्षम भएर आफ्नो जिम्मेवारी प्रयोग गर्नुभयो क्या, उहाँ नैतिक बन्नुभयो भनौँ न। जसले आफ्नो जिम्मेवारी सही तरिकाले सही समयमा गर्छ त्यो नैतिकताको हो, त्यो संस्कारको कुरा हो मानव होइन।
हो
त अहिलेको सन्दर्भमा हामीले दिएको शिक्षा साँच्चीकै त्यो समय सापेक्षित विद्यार्थीको रुचि, आवश्यकता, उनीहरूको क्षमता, उनीहरूको समग्र व्यक्तित्व विकाससँग भविष्यसँग जोडिएको शिक्षा हुन्छ भने त्यस प्रकारको शिक्षाले आफैमा ती विद्यार्थीहरूलाई चाहिँ एउटा नैतिक संस्कारयुक्त होइन त्यो बनाउँछ नै भन्ने लाग्छ।
हजुर।
सायद त्यो पाटो पनि जो छुटेर होला के होइन।
हो
भन्नु खोजेको अब यो नैतिक शिक्षा दिँदैमा संस्कृत शिक्षा त्यसले मात्रै पुरा गर्छ भन्ने पनि ग्यारेन्टी हुन्न के।
हजुर।
जब तपाईँले पाइरहेको शिक्षा आफ्नो जीवन, आफ्नो परिवार, आफ्नो काहीँ न काहीँ जोडिएको र त्यसले रूपान्तरण गरेको तपाईँलाई महसुस हुँदैन भने त्यसको औचित्य देख्नुहुन्न। त्यसको औचित्य नै नदेखेपछि त्यो शिक्षकतिरको के अर्थ होइन, तपाईँको चाहिँ संस्कार कहाँ त्यहाँ जान्छ, प्यारेन्ट्सतिरको होइन, अब प्यारेन्ट्सले लगानी त गरे त, तर यो शिक्षाले चाहिँ भने जस्तो चाहिँ होइन दिएको छ भने त प्यारेन्ट्सतिर पनि उहाँहरूको सद्भाव कहाँ जोडिएला, समाजसँग कहाँ जोडिएला, सायद यो चिजतिर पनि हुन्छ होला कि।
हो हो
त्यस कारणले यो शिक्षा र संस्कारलाई जोड्नु आवश्यक छ। अलि ग्याप अन्तर छ, जोडिएको जस्तो छैन।
हजुर हजुर
त्यो जोडिएको नहुनुमा पुरातन रूपले नैतिक शिक्षाको अभाव मात्रै नभइकन समग्र हाम्रो शैक्षिक गुणस्तरको पनि उत्तिकै पाटो त्यहाँ छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर। जस्तो गुरु यहाँको व्यक्तिगत जीवनतिर जाउँ, केही कुराहरू हाम्रा दर्शक महानुभावहरू पनि हजुरको व्यक्तिगत जीवनबारे जान्ने उहाँहरूको पनि चाहना हुनसक्छ।
हजुर।
यहाँले यो ठाउँसम्म आइपुग्दै गर्दा यसका पछाडि पर्दा पछाडिका सङ्घर्षहरू, ती उकाली ओह्रालीहरू, ती रोदन, ती दुःख पीरहरू, ती हाँसी खुसी अथवा उमङ्गका पलहरू, ती दिनहरूलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ गुरु?
अब जीवन त हेर्नुहोस् भाइ, यो भोगाई हो होइन। भोगाई भनिसकेपछि त्यो अब मिश्रित हुन्छ, सुख दुःख होइन, सफलता असफलता। अब तर के छ भने जुनसुकै अवस्थामा पनि होइन, तपाईँ संयमित भएर, संयम भएर, स्थिर भावले, समभावले, गीताको शिक्षण पनि यही छ कि है, समभाव, सुख दुःख सफलता असफलता कुनै पनि स्थितिमा चाहिँ आफूलाई आफ्नो लक्ष्यमा, आफ्नो कर्ममा तपाईँ स्थिर रहेर लागिरहनु भयो भने समयक्रममा तपाईँले चाहेको जुन भनौँ न बाटो, डेस्टिनेसन, लक्ष्य अथवा कर्म जे छ त्यो मार्गमै सहजै रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, त्यो प्राप्ति हुन्छ भन्ने नै हो।
हजुर।
त्यसले अब व्यक्तिगत रूपमा अब सामान्य जीवन हो होइन। तपाईँ हामीले देखेकै अब गाउँघरकै पहाडकै जन्म, म लमजुङ अहिले बेसी सहर नगरपालिका चिती भन्छ, गाउँमै जन्मियो, गाउँकै स्कुलबाट एसएलसी गरिएको हो।
ए
अब स्कुलको परिवेशहरू होइन, अब सरकारी स्कुलहरू ठिकै थिए।
ए
अब पढाइमा म मध्यम मध्यम जस्तै हो पहिलेदेखिकै होइन। तर एउटा चाहिँ के हो भने म अलि बढी इन्ट्रोभर्ट, अन्तर्मुखी स्वभावको चाहिँ हो होइन।
ए हजुर हजुर हजुर।
कुनै पनि विषय सन्दर्भलाई अलिकति गम्भीर रूपमा लिने, त्यसलाई क्रिटिकल्ली होइन, अलि इन्डेप्थमा हेर्ने। अब अनि पछि पछि गरे नि मैले फेरि मेरो पढाइ म परीक्षा र नतिजालाई मात्रै फोकस गरेर चाहिँ होइन लागिएन, त्यस कारणले नै रिजल्टमा मध्यम मध्यम जस्तै भयो होला होइन। तर के हुने रहेछ कि तपाईँ आफूले चाहेको आफ्नो इच्छाअनुसारको विषय सन्दर्भमा लाग्नुभयो भने होइन, त्यो डिभिजनको कुराहरू होइन, त्यो ग्रेडिङ कुराहरू त्यो बिस्तारै गौण हुँदो रहेछ होइन। तपाईँले आफूले चाहेको कुराहरूसँग होइन एकै भाव हुँदै जाँदा, त्यो प्राप्ति हुँदै जाँदा, त्यो मार्गमा तपाईँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ ए ठिकै हो रहेछ कि त होइन।
हजुर।
किन पढाइमा मात्रै धेरै फोकस गरेर आउने डिभिजन भनौँ न, ग्रेडिङ र आफ्नो इच्छा रुचि अनुसारको विषय सन्दर्भमा जोड्दै जाँदाखेरि पाइने त्यो अनुभवहरू चाहिँ त्यो ग्रेडिङभन्दा त्यो अनुभव चाहिँ त्यो सिकाइको पाटो चाहिँ ठुलो महत्त्वको हुने रहेछ क्या।
हो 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 हो।
स्वाभाविक। त्यसपछि म ब्याचलर्सलाई म चितवनतिर गएँ, सप्तगण्डकी भरतपुर, अनि मास्टर्समा किर्तिपुर टिभीतिर गएँ।
ए हजुर हजुर। ए ए
र मास्टर्सको रिजल्ट आउँदै नआउँदै म शिक्षणको क्रममा चाहिँ सुदूरपश्चिम 2060तिर म डोटी बहुमुखी क्याम्पसमा आएँ र त्यसपछि कर्मथलोको रूपमा सुदूरपश्चिममै रमिरहेको छु।
हजुर। जस्तो गुरु सफल भएर खुसी हुने कि खुसी भएर सफल हुने, सफलता यहाँ केलाई मान्नुहुन्छ?
होइन, पक्कै तपाईँले भन्नु खोजेकै जस्तोमा पहिलो जिज्ञासामा मैले यही प्रश्न गर्नेवाला थिएँ कि होइन, सफल भएर खुसी हुने कि खुसी भएर सफल हुने त्यो भन्नुभन्दा सफलता के हो भन्ने नै पहिलो प्रश्न, यो नै महत्त्वपूर्ण कुरा प्रश्न हो कि।
ए हजुर हजुर। हो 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 एकदम।
किनकि खुसी अथवा सुख दुःख, खुसी बेखुसी भन्ने कुराहरू चाहिँ तपाईँले सफलतालाई कसरी बुझ्ने होइन भन्नेतर्फ नै हुन्छ हेर्नुहोस्। किनकि अब कुनै चिजमा तपाईँले त्यसलाई सफल मान्नुभयो भने त्यही चिजले तपाईँलाई खुसी धेरै बनाउला, अब त्यो चिजलाई सामान्य लिनुभयो भने कसैको लागि वाउ यस्तो गरे यस्तो भन्दा पनि तपाईँ चाहिँ सामान्य हुनुहोला होइन।
हो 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 हो।
त्यस कारणले त्यो सफलता के हो, केलाई भन्ने होइन भने त्यो सफलताप्रतिको बुझाइ नै महत्त्वपूर्ण कुरा हो। यसमा हामी भिन्नता पक्कै पाउँछौँ होइन।
हजुर।
अनि अब खुसी बेखुसी भन्ने कुराहरू यो त अब जोडिएकै पाटाहरू नै हुन्छन्। अहिले तर मैले भने नि सकेसम्म समभावको विकास गर्न सकियो भने होइन, खुसी बेखुसी सुख दुःख यो सबै चिजहरूमा चाहिँ आफ्नो पराय है, यो सबै चिजमा एउटा समभाव व्यक्त गर्न सकियो र त्यो समभावमा हिँड्न सकियो भने त्यो आफैमा सफलता हो।
हजुर हजुर।
किनकि त्यो समभावले सफलतामा लान्छ, नत्र त्यो एकछिन एकछिन खुसी एकछिन दुखी त्यो क्षणिकता हो। हेर्नुहोस्, त्यो क्षणिकताले चाहिँ व्यक्तिलाई एक प्रकारले भन्ने हो भने अल्मलाइदिन्छ के। सायद व्यक्तिगत रूपमा तपाईँले भने म सेयर अहिले भन्नै पर्दा होइन, हाम्रो दर्शकहरू श्रोताहरूसँग पनि राख्नु पर्दा के हुन्छ भने यो समभाव चाहिँ सायद को अभ्यास चाहिँ स्कुल जीवनदेखि नै भएछ कि जस्तो लाग्छ मलाई।
हजुर हजुर।
जस्तै एउटा स्कुल जीवनको एउटा मलाई याद छ, अब हामी 5 कक्षासम्म गाउँ नजिकैको स्कुलमा पढियो प्रायः त्यो हुन्छ नि त।
हजुर।
अनि त्यसपछि निमाविको लागि फेरि अलि टाढा जाने मावि अनि हुन्थ्यो।
हो हो।
त्यो 5 कक्षाबाट अलिकति गाउँको स्कुलबाट अर्को मावि स्कुल जाँदा झन्डै 1 घन्टा जति हिँड्नु पर्थ्यो होइन। त्यो स्कुलमा 6 कक्षामा गएपछि त्यो 6 कक्षाको रिजल्टमा होइन, अब त्यहाँ ठुलो स्कुलमा धेरै हुने भए है।
हजुर। हो।
त्यो धेरै बिचको प्रतिस्पर्धामा जबकि म प्राइभेटमा पनि फर्स्ट सेकेन्ड थर्डमा पर्थिनँ होइन।
ए हजुर।
अब ठुलो स्कुलमा गइसकेपछि धेरै बिच त झनै त्यो ऊ पनि थिएन मलाई होइन। अनि 6 कक्षाको रिजल्टमा म चाहिँ तेस्रो होइन, रिजल्ट सुन्न गइयो त मेरो नाम त तेस्रोमा आउँछ हेर्नुहोस् होइन। अब यसो हेर्ने हो भने त त्यो त खुसीको क्षण हुनुपर्ने हो नि त होइन।
हो हो हो।
साथीहरू पनि सरप्राइज भयो होइन, धेरै बधाई, मभन्दा साथीहरू धेरै खुसी देखियो के त मलाई अझै त्यो फिल हुन्छ, म I was not that happy होइन। मतलब जति खुसी हुनुपर्ने थियो नि त, किन साथीहरू नै बढी खुसी भए।
हो हो हो।
भन्नु खोजेको के भने अब साहित्य समभाव, अब त्यो खुसीको मात्रै होइन, अरू कुनै पनि सङ्घर्ष चुनौतीको बेलामा पनि म त्यस्तो दुखी निराश चाहिँ साहित्य जीवनमा होइन भएको छैन।
हो हो।
यति छोडिदिनुहोस् न ल, खुद तपाईँ दुखी नै। म पहिलोचोटि चाहिँ युरोप जाँदा मेरो एउटा इन्ट्रेस्टिङ कुरा भनौँ
हजुर भन्नुहोस् न।
होइन, जर्मनको कार्यक्रममा जाँदाखेरि त्रिवेणी एयरपोर्ट मेरो फ्लाइटै छुट्यो होइन।
ए ए।
यसो हेऱ्यो भने त त्यो एकदमै दुखी हुनु पऱ्यो नि त त्यो क्षणमा होइन, बुझ्नुभयो नि।
हो हो हो।
किनकि फर्स्ट टाइम थियो फेरि, फर्स्ट टाइममा म युरोप जाँदैछु है, मर्निङको फ्लाइट थियो, त्यो टेक्निकली कहिलेकाहीँ फेरि म एक्लै थिएँ होइन, अब पहिलो त्यो हुँदो रहेछ।
हजुर। हो हो। हो हो।
तर म दुखी भइनँ, आत्तिइनँ। मैले सम्बन्धित निकायसँग कुरा कम्युनिकेसन गरेँ, अब के गर्न सकिन्छ कसो हुनसक्छ भने पछि मेरो नाइटको फ्लाइटमा म गएँ जानलाई। तर त्यो टाइम इमेजिन गर्नुहोस् त होइन।
हो। हामी कार्यक्रमको अन्ततिर पनि छौँ गुरु।
त्यसैले त्यसले दुखी त्यस्तो दुखी त्यहाँ पनि बनाएन भने के।
ओहो, एकदम एकदम।
त्यसैले सफलता भन्दा नि यो सुख दुःखको समभावमा रह्यो भने त्यही सफलताको बोध हुने अवस्था हो।
ओहो हो।
र अहिलेको व्यक्तिहरूमा त्यो अभाव चाहिँ छ है।
ओहो।
त्यो सन्देश नै फेरि गीता ज्ञानले दिँदा होइन, सामान्य अर्थमा पनि प्रत्येक व्यक्तिको जीवनमा गीताको शिक्षण चाहिँ त्यहाँ जोडिएको छ र यो अभियानलाई पनि हामीले जोड्न खोजेको त्यता हो।
ओहो।
त्यही।
हामी करिब करिब कार्यक्रमको अन्ततिर छौँ गुरु। मैले नसोधेको यहाँले भन्न चाहेको कुनै केही?
अब यो चेतनाको कुरा, आफ्नो व्यक्तित्व विकासको कुरा, समाज सेवाको कुरा, अध्यात्म, धर्म, शिक्षा, यो चिजहरू जे छ नि, यो सबैको मुख्य आधार भने चाहिँ व्यक्तिको आफ्नो अनुभूति, आफ्नो अनुभव नै हो के है।
हजुर हजुर हजुर।
अब को कस्तो हुन्छ, कति सफलता कति असफलता, के सजिलो के अप्ठ्यारो, यो सबै चिजहरू छ नि, यो सबै चिजको जरो मूल कुरा भने चाहिँ व्यक्ति स्वयं आफै, उसको अनुभूति, उसको परिवेश, उसको भोगाई नै भएको हुनाले जो जस्तो अवस्थामा छ नि, व्यक्तिले चाह्यो र यो चिजलाई गहन रूपमा बुझ्यो भने म को हुँ, मेरा चुनौती के हुन्, मेरा सम्भावना के हुन्, मैले अहिलेको अवस्थामा गर्नुपर्ने अहम भूमिका के हो होइन, मेरो समग्र जीवनकै औचित्य के हो अथवा जीवनै के हो, अलि गहन चिन्तन मननमा व्यक्ति लागेर त्यो जागृत अवस्था के होइन, चेतनायुक्त अवस्थामा व्यक्ति भयो भने व्यक्तिले आफूले चाहेको मार्गमा, आफूले चाहेको सेवामा, कर्ममा ऊ लाग्छ र उसले त्यो सेवा दिन सक्छ, लिन सक्छ भन्ने नै हुन्छ।
हजुर। हजुर।
त्यसैले त्योसँग अब शिक्षा कस्तो छ, परिवार कस्तो छ, समाज कस्तो छ, यी चाहिँ यो दोस्रो पाटा हुन् जस्तो लाग्छ कि होइन। यो चाहिँ म तपाईँहरूको मिडिया मार्फत होइन हाम्रो आम श्रोताहरू, दर्शकहरू सामु पक्कै पनि यो सन्देश चाहिँ दिन चाहन्छु। त्यस कारणले यो चेतनाको अवस्थामा रहनु भनेकै होइन व्यक्तित्व विकासको सुरुवात हो र यो सुरुवात गर्ने माध्यममा चाहिँ यो चेतना व्यक्तिमा आयो भने अरू माध्यमहरू, सन्दर्भहरू त जुट्छन् होइन।
हजुर। ओहो।
त्यसलाई व्यक्ति, संस्था, प्रक्रिया, रिसोर्सेस त्यसको अभाव चाहिँ हुँदैन। त्यहाँले पहिलो त चेतना नै, त्यो चेतना नै कम भएको पाउँछु म व्यक्तिहरूमा। व्यक्ति के छ, क्षणिकतामा रमिरहेछ के, क्षणिकतामा। अहिले तपाईँले भन्नु खोजे जस्तो सुख दुःख, यो सफलता असफलता, खुसी हो, यस्तो यो क्षणिकतामा, यो सेन्सेसहरूको प्लेजरमा योभन्दा माथि उठ्ने होइन अथवा गीताकै सन्दर्भ भन्ने हो भने तपाईँको तमोगुण, रजोगुण र सतोगुण भन्ने छ कि होइन। यो सेन्सेस हाम्रो ज्ञानेन्द्रियहरूको आनन्दसँग, यो चिजसँग अथवा दुःखसँग, यो क्षणिकतासँग जोडिनु, यो अवस्था भनेको अज्ञानता जस्तो अवस्था नै हो, तमोगुण हो, ज्ञानको अभाव भएको। त्यस कारण धेरै व्यक्ति यो अवस्थामा छन् होइन। अनि केही व्यक्तिले आफ्नो प्रगति चाहिँ गरेका छन्, आफूले चाहेको कुरो कसरी हुन्छ प्राप्त त गरेका छन्, तर पनि के छ भने उनीहरू त्यो स्वार्थ केन्द्रित प्रगति भएको हुनाले होइन, ती रजोगुणी स्वभावका हुन्। उनीहरूले साम दाम दण्डभेद जसरी पनि आफूले चाहेको कुरा प्राप्त गरे, ए सफल भयो भनेर ठुला होइन देखिन पनि सक्छन्, धेरै मलाई यति मान्छेले सम्मान, तर त्यो पनि फेरि एक प्रकारको तमोगुणीभन्दा त केही न केही त्यो माथिल्लो जस्तो देखियो, र पनि फेरि त्यो रजोगुणी स्वभावले पनि अन्तत व्यक्तिलाई होइन त्यो सन्तुष्टि होइन सुखको अवस्था दिँदैन। त्यहाँले केही व्यक्ति त्यसमा छन्। त्योभन्दा माथि उठ्नु भनेको सतोगुणी। सतोगुणीले चाहिँ के हुन्छ, व्यक्तिको भित्र अन्तर्निहित सद्गुणहरूको माया, प्रेम, सद्भाव, विवेक होइन, यो राम्रा राम्रा गुणहरूको प्रवर्धन गर्ने, आफू, परिवार, समाज, विश्वकै कल्याणको लागि कति के सकिन्छ त्यो सोच्ने, त्यसलाई कर्म उतार्ने होइन, यो चिन्तन भएका व्यक्तिहरू चाहिँ सतोगुणीहरू हुन्।
हजुर।
यिनीहरू थोरै मात्रामा भने पनि छन्, हुन्छन्। र त व्यक्तिले त्यस कारण यो आफूभित्रको म कुन तहमा छु, मैले के गर्नुपर्छ भनेर यो चेतना जागरणमा लाग्यो भने व्यक्ति, समाज, परिवार, समाज, विश्व नै एउटा होइन कल्याणकारी अवस्थामा जान सक्छ। र तपाईँले अहिले गीता ज्ञान यो अभियानलाई जोड्नुभयो जस्तै यो अभियानको एउटा सङ्कल्पकर्ताको रूपमा मैले देखेको सपना र हाम्रो अभियन्ताहरूले गर्न खोजेको काम पनि त्यही नै हो कि व्यक्तिको रूपान्तरण, समाज र राष्ट्रकै रूपान्तरण।
हजुर। हस्त गुरु, हस्, समय व्यस्तताका बावजुद पनि समय दिएर यहाँसम्म आइदिनु भयो, यहाँलाई हृदयबाट नै हार्दिक आभार व्यक्त गर्दछु।
हुन्छ, हार्दिक नमन तपाईँको यो मिठो संवादको लागि पनि पुनः हार्दिक नमन गर्दै सबैमा नमस्कार। हरे कृष्ण। हरे कृष्ण।
हस्त दर्शकबिन, यतिखेर भने आजको यो संवादमा हामीसँग हुनुहुन्थ्यो दार्शनिक चिन्तनले भरिएका बहुआयामिक व्यक्तित्व श्रद्धेय गुरु डाक्टर हरिचन्द्र कमलीज्यूसँग आज कुराकानी गरेका थियौँ। यो संवाद कस्तो लाग्यो हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। कार्यक्रम शैक्षिक गन्तव्यका अन्य एपिसोडहरूलाई पनि माया गरिदिनुहोला भन्दै आजको यो बसाइबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।
हुन्छ।